अहिले हाम्रो नेपालको राष्ट्रिय खाना गुन्द्रुक, भटमास, अलिकति मस्यौरा अनि यो लसुनको पत्ता, यो सिन्की है, गुन्द्रुक पनि सिन्की पनि एउटै हो। अब यो मैले आज यो रेसिपी बनाउँदैछु। मलाई मेरो छोराहरूले सिन्की कसरी बनाउने भन्दै काठमाडौँबाट सोध्दै थिए। मैले उनीहरू जसलाई राम्ररी बनाउन आउँदैन हेरे हुन्छ, तर प्याज हाल्छन् धेरैले, तर प्याज चाहिँ सिन्कीमा हाल्न हुँदैन। अलिकति आलु, यो टमाटर, भटमास, मस्यौरा दुई चारवटा गरेर पकाउने। अनि यो सिन्कीलाई चाहिँ यो कटोरामा राखेछु। अनि यो तातो पानीले यसलाई एकछिन डिप गरिदिने है हट वाटरमा, अनि यसको यो फोहोरोहरू सबै जान्छ। अब म पकाएर, अब तेल गरम हुँदैछ। अब यसमा अलिकति यो नुन हालिदियो भने यसको चाहिँ ऊ हुँदो रहेछ कि फ्राई राम्रो हुन्छ। अब पहिला मैले मस्यौरा हालेको छु। पहिला यो मस्यौरालाई, मस्यौरा धेरै हालेको छैन, 5-6 वटा मात्रै। यसलाई फ्राई गर्ने पहिला राम्ररी। अब मस्यौरासँगै यो भटमास पनि यहीँ हालिदिने। भटमासलाई एकछिन यस्तो मजाले फ्राई गर्ने, अलि मजाले फ्राई हुन्छ अनि निकाल्ने। भटमास मस्यौरा लगभग यो फ्राई भयो। यसैमा सिन्की पनि हालेर एकछिन यसलाई फ्राई गर्ने सिन्कीसँगै। यो चाहिँ मैले फलामको कराईमा पकाएको। फलामको कराईमा सिन्कीको झोलहरू एकदम मिठो हुन्छ कि, त्यही भएर मैले फलामको कराई नै युज गर्छु। साग भयो, यो सिन्कीहरू फलाममा एकदम राम्रो क्या। यो सिन्की पनि यो सागकै आइटम हो। अब यो तेल गरम भयो। अब यसमा यो सुकेको खुर्सानी पड्काइदिने। यसमा चाहिँ यो सुकेको खुर्सानी हाल्नै पर्छ सिन्कीमा। आलु चाहिँ मैले एकदम कम हालेको छु। अनि यो लसुनको पत्ता, अनि यसमा चाहिँ मसला एकदम कम युज हुन्छ सिन्कीमा, धेरै मसला हाल्नु हुँदैन। आलु फ्राई हुँदैछ। अब हर्दी हालिदिने, हर्दी पनि कम हाल्ने, धेरै नहाल्ने। यसमा मसला एकदम कम युज हुन्छ सिन्कीमा, थोरै हालिदिने मसला। टमाटर, अब यसलाई बेस्सरी पकाउने, टमाटर आलुलाई खटक्कै पारेर अनि लास्टमा सिन्की हाल्नुपर्छ। यो पाक्दैछ आलु टमाटर, अलिकति सानीको धुलो। अब यो टमाटर आलु मजाले पाक्दैछ। अब यसमा पानी हालिदिने। पानी हालेर यसलाई मजाले पकाउने अनि त्यसपछि बल्ल लास्टमा सिन्की, भटमास, मस्यौरा। अब यो आलु टमाटर एकदम पाक्दैछ। अब यसमा चाहिँ मैले अब यो सिन्की फ्राई गरेको मैले हालिदिँदैछु। अब यसलाई हालेर एकछिन पनि एकदम पकाउने अनि त्यसपछि खानालाई तयार हुन्छ सिन्कीको झोल। यो मैले आज कोदोको ढेँडोसित खाऊँ कि भनेर उ गर्दैछु। एकदम चिसो एकदम छ, त्यही भएर आज कोदोको ढेँडो पनि अहिले बनाएर देखाउँला। भयो, पाक्यो। अब म आफै चाख्दैछु। एकदम मिठो छ, असाध्यै मिठो। म आज यो ढेँडोसित बनाउँदैछु। अहिले ढेँडो पनि म बनाएर।